विद्यार्थीको सम्बोधन।
हाम्रो डिसी साहबलाई होइन भनेर गेट खोल्यो तपाईँहरूले पनि। यो हाम्रो कर्मचारी सरहरूले यसरी दुःख दिने काम छैन अगाडि। तपाईँहरू सबै साथ लाग्नु पर्यो।
हाम्रो यहाँनिर हुँदैन यसरी। यो दुःख दिने काम नगरौँ यो तपाईँहरूले यहाँनिर।
हामीले बारम्बार भन्दैछौँ गेट खोलियोस्। एक घन्टाभित्रमा गेट खुलेन भने यसको परिणाम नराम्रो हुनेछ। जस्तो सुकै परिणाम भोग्नको निम्ति तयार छौँ। यो अप्रिय घटना घट्यो भने यसको जिम्मेवार मेयर हुनुपर्नेछ। तुरुन्त गेट खोलियोस्। हामीले।
आग्रह गरेको, हामीले सचेत गराएको 10 मिनट बितिसकेको छ। अब हामी 1 घन्टाको प्रतीक्षामा 50 मिनटमा हामीलाई भित्र जाने वातावरण भएन भने, गेट खोलिएन भने धराने जनताले जस्तो सुकै मूल्य पनि चुकाउन तयार हुनेछ। यो कुरो अहिले 10 सालको मात्रै कुरो होइन, हामी नागरिकहरूको पनि सवाल हो। यो सवाल हामी सम्पूर्ण धरानेहरूको हो। यो मूल्य वृद्धिको माग हामी सम्पूर्ण धरानेहरूलाई पर्छ, 10 दलका नेताहरूलाई मात्रै होइन। त्यसो हुँदाखेरि हामी सम्पूर्ण धराने नागरिकहरू यहाँ यो वार्ताको निम्ति यो मेयरको धारणा के हो स्पष्ट बुझ्नको निम्ति हामी अहिले यो गेट अगाडि धरना दिइरहेका छौँ र यो धरना अब लामो समयसम्म हामी टुक्राउने छैनौँ। यो 1 घन्टाभित्रमा 10 मिनट गइसकेको छ, अब 50 मिनटभित्रमा यो गेट खुलेन भने, हाम्रो वार्तामा बोलाइएन भने जस्तो सुकै परिणाम भोग्न तयार भएर बस्छु। यो नगर प्रहरीले यो धरानको पुलिसले धराने जनतालाई रोक्ने छैन। धराने जनताको आवाजलाई कसैले दबाउन सक्दैन। धराने जनता क्रान्तिकारी जनता, धराने जनता जस्तोसुकै मूल्य चुकाउन पनि तयार भएको जनता हो। हाम्रो हामी धर्म गरिरहेका छौँ। हाम्रो धर्मताको माग पुग्यो भने यो गेट आन्दोलन मात्रै हुनेछ। हामी धराने जनताले यो गेटलाई धक्का दियौँ भने एकै धक्कामा टुट्नेछ। त्यो अवस्था सिर्जना नहोस्। त्यसैमा सभ्यता देखाएर आन्दोलनकारीहरूलाई वार्तामा बोलाउने पहल गरोस्।
बाइक दिनु त, बाइक दिनु हो उता।
पछाडिलाई अगाडि गेट खोल्न पुर्याउँदैछौँ र यहाँ ठाउँ छैन तल र हेर्न
बाइक दिनु त, बाइक दिनु हो उता।
एकछिन बन्द गरिदिनु, बन्द गरिदिनु, माइक बन्द गरिदिनु।
हामीले सुन्ने गरी हामीले सुन्नु पऱ्यो नि।
नेताहरू बस्नुहुन्छ यहाँ, हाम्रो नेताहरूलाई सुरक्षा। अरू भित्र आउने जति जम्मै यता आउँदा एकछिन।
हेर्नु त, यसरी कुद्ने हो विद्यार्थीलाई यसरी। बोल्नु न मेयर साहब, खोइ हौ, बोल्नु न, हामी चुप लागिरहेको छौँ त। कहाँ जानुभयो? कि गिटार चाहियो? गिटार, गिटार चाहियो? गिटार। ओ मेयर साहब, गिटार चाहियो? व्याकरण मिलेन, व्याकरण राम्रो छैन, पुस्तक लिन गयो कि व्याकरण मिलेन?
डिक्सनरी लिन गयो।
इङ्ग्लिसमा व्याकरण सिकाउँछ, ग्रामर लेख्दाखेरि एउटा मिलाउँदैन। लभली वर्ड है लभली वर्ड। व्याकरण एउटा मिलाउँदैन, गन्धे मेयर, चोर मेयर।
अलिकति पछाडि।
मेकअप गर्नु गएको अरे, मेकअप गर्नु। बोल।
उताको नसुने उहाँले एकछिन।
ओ फेक आइडीको राजा कहाँ गयो? फेक आइडीको राजा।
लुक्यो लुक्यो।
कति मान्ने भएको क्या हो? त्यो पर आउनु प्रेम लागेको छ।
स्यालहरू
छिटो आउनु पर्यो कहाँ दुई तिनवटा
दुईटा भाँच्दाखेरि यहाँ स्यालहरू कहाँ डराएको? स्यालहरू भन्छ।
धरानको महानगरपालिकाको महाराजा खोइ हौ, तपाईँलाई बोल्ने वातावरण भएन कि गिटार चाहियो? कि गरेको?
बाघहरू चाहिँ कता भागेको?
नगरपालिकामा एउटा बेउरो। व्याकरण मिलाएको त्यहाँ बसेर सिकाएर बोल्नु।
कता गयो बाघ? ए हामी स्यालहरू आइरहेको छौँ, गिटारै आएको तै पनि हामी। कहाँ गयो हरायो त फेरि?
माइक यो त हौ, माइक त्यसको आफ्नो यो त हो।
दर्शक मित्र, भर्खरै मेयरहरूको स्याङपाङ सम्बोधन गर्न आइसकेको छ र आइतबारका लागि वार्ताको रूपमा भनेर आह्वान गरिसकेको छ। यति बेला पानी परिसकेको छ। यो विगत केही दिनदेखि निरन्तर रूपमा आन्दोलन भइरहेको छ। विशेष गरी खानेपानीको महसुल वृद्धि भएपछि त्यसको विरोधमा महसुल काउन्टर अनि बोर्डमा ताला लागिसकेको थियो भने उच्च अदालतबाट ताला खोल्न आदेश दिइसकेपछि हिजो ताला खोलिसकेको छ र आजदेखि धरना कार्यक्रम सुरु भइसकेको छ।